नमस्कार अनि जय नेपाल। केटाकेटी आए गुलेली चलाए मटेङ्ग्राको नाश। चुपचाप घन्टीमा छाप रे सखाप। नयाँ सरकार चुपचाप घन्टी छाप भनेर लेकोले काम गर्न खोज्दैछन्। नेपाली किन यसरी गरेको बकवास। अब नयाँ सरकार छ, परिवर्तन गर्न आएको छ, परिवर्तनले बलिदान माग्छ। यो जुन बालेन नामको अफिम चाटेका थिए नेपाली जनताले, बालेनै एउटा नेपालको कायापलट गर्ने सर्लक्कै आकाशबाट उत्रिएको अवतार नेपालको लागि भन्ने जुन भावना नेपाली जनताहरूले राखेर चाहिँ भोट दिनुभएको थियो बालेनलाई। अब यो अफिमको नसा लागेपछि, पहिला लागेको थियो, अब उत्रिँदै गएको छ, बिस्तारै उत्रिएला पनि अब नेपाली जनताहरूमा ढिलो बुद्धि आइपुग्छ। अनि अब सरकारले काम केही गर्छु भन्दैछ, यसलाई रोकछेक किन गर्नु? जब नयाँ सरकार लिएर देश परिवर्तन गर्न खोजिसकेपछि अनि अब गृहमन्त्रीको पनि इस्तीफा भन्दैछन्, गृहमन्त्रीको पनि काण्ड खुल्दैछ। उहाँका बात अब सोसल मिडियातिर देखेको, गैँडाका खाक बेच्ने अब भ्रष्टाचारमा लिप्त अरे। अनि मैले यो सरकार बन्दैखेरि पनि भनेको थिएँ, नयाँ बेहुली अलि धेरै सिँगारिन्छन्, दुई चार दिन पछाडि थाहा हुन्छ बेहुलीको आनीबानी र बेहोरा। अब नेपाली जनतालाई थाहा हुँदैछ जस्तो छ, नयाँ बेहुलीको आनीबानी र बेहोरा थाहा पाउँदैछन् नेपाली जनताले। र जुन तरिकाले अहिले देशमा माहौल बनिरहेको छ, त्यो देख्दा घन्टी पार्टी निकै लामो यात्रा गर्न सक्छ जस्तो देखिँदैन यो नयाँ सरकारमा। र आधी जनता मङ्गोल, आधी जनता यलम्बर, अनि आधी जनता टिओबी, आधी जनता चाइना, आधी जनता अमेरिकाका। अब नेपाली जनता आफ्नो देशमा भ्रष्टाचारको विरुद्ध लड्न सकेका छैनन्, परिवर्तनको विरुद्ध लड्न सकेका छैनन्, तर अब नेपालबाट तिब्बतलाई चाहिँ आजाद गर्ने, तिब्बतलाई चाहिँ चाइनाबाट मुक्त गर्ने भावना लिएर जुन खालको राजनीति नेपालबाट भइरहेको छ, मलाई लाग्छ नेपाली जनताको निकै लामो दिन।